नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ आज कामतिर जाँदैछु क्यारे। आज चाहिँ क्लास थिएन क्यारे कलेज, कति हप्ताको 4 दिन मात्र हो। त्यही भएर आज चाहिँ हल्का ढिलै उठ्यो, अलि ढिलै खानासाना खाएर अब चाहिँ कामतिर जाँदैछु। कति आज काम चाहिँ त्यस्तै 2 बजीदेखि 10 बजीसम्म हो क्यारे। त्यसपछि 10 बजी होइन, 2देखि कति 6 बजीसम्म, मिस्टेक भइरहने फेरि। कस्तो आँखा अलिक सुन्ने जस्तो देखिएको छ भने। यता चाहिँ आजभोलि चाहिँ पुरै गर्मी भएको छ क्यारे। अब कति रुमबाट निस्किन मन त लागेको थिएन क्यारे गर्मीमा, चट्टै यसो हावा खाएर मजाले पल्टिरहन मन थियो। तैपनि के गर्नु, जानै पऱ्यो है, अब आफ्नो जिम्मेवारी पुरा गर्नै पऱ्यो। त्यही भएर नि घाम लागे पनि मन नभए पनि अब घाम लाग्दाखेरि पनि रुममै बस्न मन लाग्ने, पानी पर्दाखेरि पनि रुममै बस्न मन लाग्ने, यसरी त नहोला फेरि। त्यही भएर नि फेरि जाँदैछु भनौँ। कति अझ स्टेसन पुग्नलाई त्यस्तै लाग्छ होला कति 10 मिनट जति। अब त्यतिन्जेल त अब गर्मी सहनै पऱ्यो। आफ्नो फेरि छाता ओढेर हिँड्ने बानी छैन क्यारे, छाता पानी पर्दा मात्र हो, अब घाम लाग्दा त यत्तिकै हिँडिन्छ। त्यही भएर छाता छैन, अब छाता भए पनि उठ्दैन, झ्याउ लाग्छ। अनि अब अलिअलि यो गर्मीमा अलिअलि घाम त खानु पऱ्यो नि फेरि, नभए त फेरि के भन्छ अरे गर्मी महिना जस्तो फिलिङै हुन त नि फेरि। त्यही भएर अलिअलि कालो हुनुपर्छ अरे समरमा, गर्मीको महिनामा। त्यही भएर तर जस हल्का हावा चलेको छ क्यारे, त्यही भएर त्यस्तो बित्ति उ चाहिँ भएको छैन। अलिअलि बादल पनि लागेको छ, त्यस्तो टिलिक्कै टल्किने घाम त होइन क्यारे, हल्का चिसो चिसो हावा नै चलिरहेको छ। यता मेरो छेउमा जङ्गल भएर हो, जङ्गलको छेउमा चाहिँ हल्का हावा नै चल्छ क्यारे, त्यही भएर खासै त्यस्तो उ चाहिँ भएको छैन। तर त्यो मेन रोडतिर चाहिँ अलिक गर्मी नै हुन्छ होला क्यारे। अब सधैँभरि शीतल मात्र त नहोला, अलिअलि कहिले गर्मी कहिले चिसो कहिले पानी, अब घाम पानी त भइराख्ने कुरा हो क्यारे। अब मौसम जस्तो भए पनि हिँड्नै पऱ्यो, गर्नै पऱ्यो। कति अब 6 बजीसम्म काम गरिन्छ, आइन्छ, अनि अरू के के गर्नुपर्छ त्यो त्यतिखेर थाहा हुन्छ फेरि। यो पिचवाला रोडमा चाहिँ फेरि साह्रै गर्मी फिल हुने क्या फेरि, के गर्नु। अनुहारै टलक्क टल्काइदियो त घामले त फेरि। यसरी त फेरि झन् धेरै नै कालो होला फेरि। फेरि त्यो सनस्क्रिनहरू के के पनि लाउने बानी छैन क्यारे, अब लाउँ कि भन्ने सोचिरहेको छु। यसो अहिलेसम्म फिक्स भएको छैन लाउँछु कि लाउँदैन भनेर, तर सोचाइ चाहिँ आइरहेको छ रे फेरि यो गर्मीबाट चाहिँ लाउन सुरु गर्नुपर्छ कि भनेर। कति जन्मेदेखि अहिलेसम्म लगाएको छैन क्या, अब लाउनु पर्ला, अब बुढो भयो बिस्तारै बिस्तारै, त्यही भएर अनि छालाको चमकलाई जोगाइराख्नुपर्छ नि त। त्यही भएर अब सुरु गरौँ कि भन्ने चाहिँ सोचिरहेको छु। हेरौँ अब के के हुन्छ। गर्मीमा पुरै सहर चाहिँ सुनसान छ अरे क्या फेरि, सबै रुमभित्र एसीको हावा खाएर बसिरह होला क्या अरे, त्यही भएर रोडै पुरै सुनसान देखाएको छ त अनि फेरि। यस्तो घाममा फेरि बाहिर निस्किनु पनि गाह्रो छ नि त। मलाई त मन थिएन यार निस्किन नपर्ने भए भए, अब बाध्यताले भए पनि निस्किनु पऱ्यो, त्यही भएर। हो, हामी चाहिँ ट्रेनको वेटिङमा हो क्यारे। कति अब 5 मिनट जतिमा ट्रेन आउँछ होला क्यारे। के साह्रो गर्मी हो। हामी चाहिँ अब के भन्छ काम गर्ने ठाउँतिर पुग्न लाग्यो अरे। त्यो चाहिँ पुरै सर्को घाम लागिरहेछ भनौँ न। गर्मी छ, गर्मी छ, धेरै गर्मी छ। कति अब यहाँबाट त्यस्तै 5 मिनट जति हिँड्नुपर्छ क्यारे। अब 5 मिनट चाहिँ अब घाम खानुपर्छ, त्यही भएर यता नि घाम खाने, उता नि घाम खाने, घाम त कति खाने खाने अब। कता है? कति काममा त खासै गाह्रो त हुँदैन क्या अरे, बाटोमा हिँड्न चाहिँ गाह्रो, काममा त झन् इसी हुन्छ क्या अरे। काम त्यस्तो थकाइ लाग्ने छैन। अब घाममा हिँड्नु चाहिँ अलि गाह्रो भनौँ न, केही छैन, हिँड्नै पऱ्यो। यस्तो छ अब सहरहरू चाहिँ घाम लागेर पुरै सहर ठिलिक्क टल्किरहेको छ रे। अनुहार पनि टल्किन त टल्किएको छ क्यारे, रातोवाला टल्काइ भएको छ। ओ हो, मर्छु क्या हो। मेरो आज काम चाहिँ भ्यायो। आज काम चाहिँ कति 2देखि 6 बजीसम्म थियो क्यारे। अब काम भएर रुमतिर फर्केको। आज काम त्यति नै हो। अब रुम गएर यताउति अब खानासाना बनाउने, पढाइसढाइको त कुरो नगरौँ होला, तै पनि अलिअलि हेर्नु पर्ला। अनि त्यसपछि फेरि हेरौँ, आज यसो एकछिन दौडिन पनि जानु पर्ला क्यारे। हिजो गइएन क्यारे अल्छी लागेर। झिङ्कै अल्छी मानेर बस्यो भने त फेरि रुटिन बिग्रिन्छ, रुटिन बिग्रिएपछि फेरि ज्यान बिग्रिन्छ। त्यही भएर आज चाहिँ जसरी नै जाने भन्ने चाहिँ सोचिरहेको छु क्यारे। कति धेरै होइन, यस्तो त्यस्तै कति 30-40 मिनट जति गएपछि पुगिहाल्छ। अनि फेरि आज लास्ट गर्मी थियो क्यारे, कति दिउँसो आउने बेलामा चाहिँ। अहिले त्यस्तो खासै गर्मी छैन, हल्का बेलुका बेलुका पनि भएर हो। अब घाम डुब्न लाग्यो नि त, त्यही भएर खासै गर्मी चाहिँ छैन क्यारे। दिउँसो लास्टै गर्मी भएको थियो फेरि, कति 35-40 चाहिँ पुगेको थियो जस्तो लाग्थ्यो नि त, त्यस्तो घाम लाग्थ्यो। अनि फेरि खै पुनः कतिको थाहा भएन क्यारे, तर त्यति जति लाग्थ्यो मेरो अनुमानमा चाहिँ, त्यति जति लाग्थ्यो क्यारे। खै अब कति भयो त्यो थाहा भएन। आउने बेला जति गर्मी भयो भने अब चाहिँ शीतल भएको छ क्यारे। अब हुन त अब घाम लागेपछि गर्मी त हुनै पऱ्यो फेरि, नभए त फेरि के भन्छ अरे घामको इन्सल्ट हुन्छ नि त, त्यही भएर। अनि फेरि हल्का अलिअलि हावा पनि चलिरहेको छ फेरि, अलिअलि हावा चलेपछि हल्का शीतल फिल हुने रहेछ। गर्मीमा हावा चाहिँ लास्ट मिठो लाग्ने रहेछ फेरि। है कस्तो थाक्या जस्तो फिल भएको छ फेरि, त्यस्तो काम त गरे जस्तो लाग्दैन, अनि त्यही पनि थाक्या जस्तो महसुसै भएको छ भनौँ न। ओके, अब एकछिनपछि ट्रेन चाहिँ आउँछ होला क्यारे, त्यही हो। अनि फेरि कति ट्रेनबाट त्यस्तै 5, 10, 15 मिनट लाग्छ होला क्यारे, त्यसपछि अनि भइहाल्छ अनि फेरि। ओके, मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज कलेज थिएन क्यारे, त्यही भएर अलि ढिलो ढिलो उठेको थिएँ भनौँ न। कति त्यस्तै 8 बजीतिर उठेको थिएँ क्यारे। अनि त्यसपछि खानासाना खाइयो होइन, पहिला त एक्सर्साइज गरेको थिएँ, 1 घन्टा त्यस्तो एक्सर्साइज गरेँ क्यारे। त्यसपछि नुहाइ धुवाइ गरेर खानासाना खाइयो। अनि त्यसपछि ठिकै मोबाइल हेरेर बित्यो क्या त्यसपछि त। अनि त्यसपछि कामतिर निस्क्यो। त्यस्तै काम चाहिँ कति 2 बजीदेखि काम थियो क्यारे। अनि 2 बजीदेखि 6 बजीसम्म काम गऱ्यो। अब कामसाम सबै भएर अब रुमतिर लागेको। अहिले त्यस्तै कति 5-10 मिनटमा रुमतिर नै पुग्छ होला क्यारे। त्यसपछि रुम पुगेर नि एकछिन दौडिन जान्छु होला, दौडिन जान्छु भनौँ न होला भन्दा नि। अनि त्यसपछि खानासाना खाएर अलिअलि पढाइ गरेपछि आजको दिन पनि सकिन्छ। आजको दिन सायद त्यति नै होला, अब योभन्दा अरू त सायद केही नै सोच्न सक्दैन होला। आजको दिन पनि त्यत्तिकै हो, 6 घन्टा काम गरेरै सक्यो भनौँ न। कति 6 घन्टा होइन, 4 घन्टा मात्र हो। 4 घन्टा काम गरेरै आजको दिन पनि यत्तिकै सक्यो। अब भोलि त कलेज छ क्यारे, अनि त्यही भएर चाँडै उठ्नुपर्छ। आज कलेज नभएको भए ढिलो उठेको थियो भनौँ न। के आजको लागि चाहिँ यति नै, बाँकी चाहिँ अब भोलि। बाई।